प्रसंग राजा भरतको, जड भरतको। राजपाट सबै त्यागेर नदीको किनारमा मुक्तिको लागि ध्यान गर्दै थिए। सबै छोडेर आएको, किनकि सबै बेसार असार, काम छैन सबै। त्यस्तो मान्छे एक दिन ध्यान गर्दा गर्दै एउटा मृगश्रावक, मृगको पाठो म्या म्या मिमी गरेको देखे। नदीले बगाएर ल्याएको रहेछ। दया लाग्यो, करुणा जाग्यो, उठाएर ल्यायो। त्यसपछि दुध खुवाउनु पर्यो, दुध गाउँमा खोज्न जानु पर्यो। ध्यान गरिरहेको मान्छे अब पाठोलाई करुणा गरेको कारणले करुणा मात्रै गरेर किनारमा राखिदिएको भए कुरै सकिन्थ्यो। करुणा बेसी नै भयो, अति नै भयो। फेरि त्यसलाई दुध खुवाउनु पनि जिम्मा लिए। गाउँ गाउँ गए, दुध खुवाउँदै हिँडे। अब पाठो पनि बडो सुन्दर, ब्रुक ब्रुक उफ्रिने, मनमोहक। त्यसपछि त मनमोहकले मन त हरण गर्यो, मनोहर। पाठोसँग खेल्दा खेल्दै ध्यान गर्न बिर्से, साधना गर्न बिर्से, खालि पाठोसँग खेल्ने मात्रै मानसिकता बन्दै बन्दै गयो। यति प्यार भयो, यति सबै छोडेर आएको, हेर्नुहोस् अब कहाँ पाठोमा गएर एउटा पाठोमा अल्झी, सबै छोडेर आएको ज्ञानको लागि, तर एउटा पाठोमा अल्झी। Can you imagine? अनि पाठोमा अल्झिँदा अल्झिँदै ध्यानमा मुक्ति हुनु कता कता मर्यो। मरेपछि त्यो मोहको कारणले गर्दा अर्को जन्ममा मृग भएर जन्मियो। त्यसकारण मान्छे 84 लाख योनिमा जहाँ जुन मोह अत्यन्त भयो भने मान्छे झर्न पनि सक्छ भन्ने अवधारणा छ हिन्दू शास्त्र। अतः हामीले भनिरहेको कुरा, संसारमा मान्छे उन्नति नहुनु, बर्बाद हुनु दुई किसिम हुन्छ। एउटा काम, क्रोध, लोभ, मोह, मद, मत्सरीको पछि लाग्ने, अर्को त्यसलाई दबाउनेतिर लाग्ने, उनीहरूको पनि उन्नति हुँदैन। त्यसकारण त लाखौं लाख करोडौं साधु सन्त भएर पनि मुक्तात्माहरू बिरलै देखिनुको कारण प्राय जसो हामीले देखिरहेका हुन्छौँ कि घर छोडे, परिवार छोडे, सबै छोडेर जंगल लाग्ने या आश्रममा बस्ने, अनि त्यो काम, क्रोध, लोभ, मोहलाई दबाएर मात्रै बसे, ज्ञान खोजेर बसेन। अन्त ज्ञानी हुँदैन। काम जाग्यो कामलाई दबाउनु पर्छ भनेर मात्रै लाग्यो, लोभ जाग्यो लोभलाई दबाउनु पर्छ, दबाउने त होइन नि यार जबरजस्ती। त्यसकारण कति मान्छे काम, क्रोध, लोभ, मोहको फन्डामा पसेर त्यो फन्डालाई काट्न खोजेर दुवै व्यस्त। सोक्रेटिसबाट सिक्नुहोस्, सवाल त्यसलाई दबाउने सवाल होइन, फलो गर्नु जति बेइमानी हो दबाउनु पनि बेइमानी, इरिलेभेन्ट भनिन्छ इङ्ग्लिसमा, अप्रासङ्गिक कुरा थियो। त्यो आयो के नआयो के गयो के, त्यसले केही फरक पार्दैन दबाउन, किनकि त्यो दबाउँदाखेरि पनि ज्ञान त आउँदैन। त्यो दबाएर बसेर के गर्ने, कामलाई दबाएर बसेर के गर्ने, ज्ञान आउँछ? आउँदैन। क्रोधलाई दबाएर बसेर ज्ञान आउँछ? आउँदैन। लोभलाई दबाएर बसेर ज्ञान आउँछ? आउँदैन। त्यसकारण मूल कुरा त्यसलाई दबाउनेतिर लाग्ने शक्तिलाई ज्ञान जोड्नुतिर लाग्नु नै मुक्तिको बाटो। अतः मन र इन्द्रियलाई वशमा राखेर आत्म साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। अब यहाँ हामीले चर्चा गरेको विषय ज्ञानलाई उठाउने हो, जगाउने हो, सदरिपुलाई दबाउने होइन, त्यसको लाई पछ्याउने पनि होइन। त्यो इरेलेभेन्ट कुरा। साधकको लागि यही धर्म हो। संसारी भनेको जहिले पनि दुखैमा फस्ने भएको कारणले गर्दा उनीहरूको मार्ग बेग्लै भयो। तर साधक त एक दिन अहिले दुखी देखिन्छन्, भौतिक रूपमा गरिब देखिन्छन्, साह्रै तपस्या गरिरहेको देखिन्छन्, समस्या देखिन्छन् बाहिरबाट हेर्दा, तर एक दिन यो रहने छैनन् साधकको स्थिति। तर संसारीले त बाटै पक्रेको छैन, ऊ त जहिले पनि त्यही हो, जन्म जन्म त्यही हो चक्रमा, 84 चक्रमा। साधकको लागि त यो समस्या होइन। साधकको लागि त आज मात्रै समस्या, आज मात्रै ऊ बन्धनमा छ। त्यो बन्धन पनि काम, क्रोध, लोभ, मोह, मत्सर्यलाई दबाउने बन्धन होइन, ज्ञान खोज्ने। किनकि ज्ञान खोज्नुलाई पनि एउटा बन्धन त स्वीकार गर्नु पर्यो, उसले त्यसलाई नीति भनिन्छ, त्यो नीतिमा त बस्नु पर्यो। अब त्यो नीतिमा दुई किसिमका नीतिहरू छन्। एउटा नीति संसारप्रति को कुनै पनि माया मोह जुन छ त्यसबाट आफूलाई टाढा राख्नु। अभ्यास वैराग्य अभ्याम तन्निरोध सूत्र छ। अभ्यासबाट ज्ञान जगाउने, वैरागबाट संसारलाई रोकेर राख्ने। किन त भन्नाले मुक्तिको लागि। अभ्यास पनि गर्दै गर, वैराग पनि जगाउँदै गर। अब अभ्यास के हो त भन्नाले धेरै किसिमका अभ्यास छन्, त्यसमध्ये प्राणायाम पनि एउटा अभ्यास हो। अतः प्राणायामले के गर्छ त भन्ने कुरा योग शास्त्रमा आउँदा हाम्रो जन्म जन्मदेखिको पीडा, जसलाई आध्यात्मिक भाषामा पाप भनिन्छ, त्यही पापको परिणाम स्वरूप हामीले यो जन्ममा समेत गरेको जानी अन्जानी गरेका पापहरू जो ब्रेनमा पीडाको रूपमा, दुःखको रूपमा, कन्फ्युजनको रूपमा इम्प्लान्ट भएको छ, प्रोग्रामको रूपमा बसेको छ, त्यसले अगाडि जानै दिँदैन हामीलाई। मैले यो गल्ती गरेको छु, पहिले यो गल्ती गरेको छु, यो गल्ती भएको छ, खोइ मैले गर्न सकिनँ, यो जम्मै कुरा पाप हो। आध्यात्मिक धार्मिक भाषामा यसलाई पाप भनिन्छ। मोडर्न भाषामा भन्ने हो भने यो प्रोग्राम हो, कम्प्युटरको प्रोग्राम जस्तै सफ्टवेयर बनेर बसेछ हाम्रो खोपडीमा। त्यो सफ्टवेयरलाई नमिटाइकन तपाईँले अगाडि जानै सक्दैन। त्यो सफ्टवेयरलाई मिटाउनको लागि तप गर भन्ने आदेश छ योगमा, तपः। त्यही तपः मध्ये प्राणायाम पनि एउटा तपःभित्र पर्छ। त्यसकारण प्राणायामले पापलाई अथवा मानसिक पीडालाई, मानसिक द्वन्द्वलाई हटाइदिन्छ। केही गर्नु पर्दैन, एक्सपेरिमेन्ट गर्नु छ भने हामीले त गर्दै आएकै हो। साह्रै कन्फ्युजन अवस्थामा पनि 2 घण्टा प्राणायाम गर्न चट, प्राणायामको धार बग्न साथ कन्फ्युजन चट, रिल्याक्सेसन सुरु हुन्छ। मानसिक द्वन्द्वहरू चलिरहेको बेलामा पनि प्राणायाम गयो कि गयो त्यो। त्यसकारण पापलाई काट्ने सर्वश्रेष्ठ माध्यम प्राणायाम, त्यसले शुद्ध गर्छ तपाईँलाई। शास्त्रको आदेश छ 960 घण्टा तिम्रो कोटामा प्राणायाम पर्छ। कति रे? 960 घण्टा सामान्य मान्छेको। त्यो पापको रेन्ज पनि होला, कसैको अलि बेसी होला, कसैको अलिक कम होला। पापको रेन्ज अनुसार 960 घण्टा तिम्रो कोटामा छ। यो 960 घण्टालाई दिनको 8 घण्टाको दरले काट्ने हो भने 3-4 महिना लाग्छ, होइन? यसलाई चाहिँ दिनको 2 घण्टाको दरले काट्ने हो भने 7-8 महिना लाग्छ, होइन? 1 घण्टाको दरले काट्ने हो भने 1-1.5 वर्ष लाग्छ। यो पिरियड, यो प्राणायामको पिरियड भनेको तिमीलाई पुरानो प्रोग्राम जसले तिमीलाई दुःख दिइरहेको छ त्यसलाई मेटाउने हो, जसलाई पाप भनियो। शुद्धिकरण हो। जसरी किसानले बिउ त्यत्तिकै फाल्दैन जमिनमा, भूमिको शुद्धि गर्छ, त्यसले झारसार काट्छ अनि खनजोत गर्छ, यो जम्मै चाहिँ शुद्धिकरण हो। मलिलो बनाउँछ माटोलाई, डल्ला फोड्छ। आँखा चिम्लेर चाहिँ बिउ हालेको भए त्यसको पुण्य जम्मै चाहिँ कसलाई लाग्छ त? चरालाई लाग्छ। त्यसले मेहनत गर्छ, त्यहाँ परिश्रम गर्छ, होइन त? अतः हाम्रो पनि प्राणायाम भनेको अब हामी आध्यात्मिक बाली लगाउँदैछौँ, त्यो बाली स्वाट्ट अहिले लगाउनु हुँदैन, त्यसको लागि पहिला जमिन तयार हुनुपर्छ। 960 घण्टाको पिरियड शुद्धिकरणको पिरियड। यसपछिका चक्र साधना, कुण्डलिनी योगमा चक्र साधना हुन्छ, त्यो चक्र साधना पछि शक्ति जागरण हुन्छ। हेर्नुहोस् है, शुद्धिकरण, शक्ति जागरण, अनि त्यो शक्तिमा टेकेर मुक्तिको चन्द्रमामा पुग्छ। मुक्ति अहिले आउँदैन, त्यसकारण कति त अहिले मुक्ति भएन भनेर लोभ लाग्ने पनि हुन्छ, त्यो लोभै हो। त्यो हतार मान्नुहुन्छ, अनन्त जन्म छ, अनन्त आकाश छ, अनन्त समय हामी भेटेका हौँ, यार त्यत्रो भेटेर पनि बिर्सिए जस्तो गर्छन्। तिमी पनि साह्रै निष्ठुरी रहेछौ, जन्म जन्म यस्तै भेट्दै आयो, अझै पनि को हो भनेर सोध्छौ। तिमीले बिर्सिएर के गर्ने, यो बेवकुफले तिमीलाई अझै सम्झिरहेछ। त्यसकारण गुरु शिष्यको सम्बन्ध त त्यही हो, जन्म जन्मको सम्बन्ध हो, जन्म जन्म यही गरेको हो, जन्म जन्म तपाईँले बिर्सेकै हो, जन्म जन्म मैले सम्झाएकै हो। अब यस्तो कति जन्म अरू चल्ला त्यो पनि थाहा छैन फेरि। Can you imagine it? त्यसकारण कृष्णको यो वचनलाई पुनः राम्ररी केलाउँ। मन र इन्द्रियलाई बसमा राखेर आत्म साक्षात गर्न चाहनेहरूले, अब साधकले त मन र इन्द्रियलाई चाहिँ खोल्ने त कुरा आएन, ऊ त ज्ञानको खोजमा जाने हो, त्यसपछि मन र इन्द्रियलाई नचलाउने भनेको हो। यस अर्थमा दबाउने होइन, नचलाउने मात्रै। मनलाई नचला भनेको मतलब इच्छालाई फलो नगर, तृष्णालाई फलो नगर। अनि तृष्णालाई फलो नगर्न साथ नै इन्द्रिय त चल्दैन। इन्द्रिय किन चल्छ? तृष्णालाई फलो गरेर।
तृष्णाको पछि पछि लागेर तृष्णै मैले जन्माएन, आएको तृष्णालाई मैले भगाइदिएँ भने, वास्ता गरिनँ भने, उपेक्षा गरिदिएँ भने तृष्णालाई नपक्षाउन साथ इन्द्रिय बहकिँदैन। अनि इन्द्रिय नबहकिन साथ नै आत्मसाक्षात्कार गर्ने द्वार बल्ल गएर खुल्छ। सबै इन्द्रियहरू र प्राण वायुका कार्यहरूलाई पनि संयमित मन रूपी अग्निमा आहुति दिन्छन्। यो योगीहरूको काम भयो। त्यसकारण योग्य भइरहेको छ योगको प्राणायाम रूपी आहुति चढाऊ, यसबाट मुक्तिको मार्ग प्रशस्त हुन्छ, आत्मसाक्षात्कारको मार्ग प्रशस्त हुने धेरै बाटो मध्ये प्राणायाम पनि हो। किनकि यसले शुद्ध गर्छ, शुद्ध पछि अनि शक्ति जाग्छ, शक्ति जागेपछि मुक्तिमा जान्छ भन्ने आशय यहाँ प्रस्तुत।